यसपालि चाहिँ 200 स्पिन नै गरिदिन्छु साथीहरू। इमोट नै पऱ्यो होला भन्थे। अरे भाइ यार यो इमोट पऱ्यो यार, थत तरिका अर्को इमोट चाहिरहेको थियो। सो अलराइट गाइस, तपाईँहरू देख्न सक्नुहुन्छ गेममा आइसकेपछि चाहिँ यहाँनिर विभिन्न नयाँ नयाँ इमोटहरू आइसकेको छ। जुन इमोट अन्तर्गत यहाँ नयाँ नयाँ इमोटहरू आएको छ, जुनमा चाहिँ यो जुन चाहिँ थर्ड इमोट छ त्यो पनि आएको छ, जुन चाहिँ FFWC को चाहिँ रहेको छ। जुन इमोट एकदमै मलाई फेभरेट लाग्छ र पर्सनली रूपमा यो एउटा सुत्ने खालको नाइट स्लिपवाला इमोट पनि आएको छ। र त्यसै गरी अर्को पनि आएको छ र यी चारवटा इमोट रहेछ। त्यसमा मध्येमा मेरो चाहिँ एउटा पहिला नै छ। भनेपछि यहाँनिर भएको मध्ये तिनवटा इमोट चाहिँ मलाई चाहियो, I need. So अब मैले यो निकाल्न सक्छु कि सक्दिनँ र कति टाइममा निक्लिन्छ त्यो तपाईँहरूले भिडियोको अन्तिमसम्म रहनुहोला। भिडियोको अन्तिमसम्म रहँदाखेरि तपाईँलाई केही रेडिम कोड समेत म यही भिडियोमा दिनेछु, त्यसैले भिडियोको अन्तिमसम्म। अब सबभन्दा पहिला चाहिँ मैले यहाँनिर चाहिँ जुन टपअप गर्नका लागि म यहाँ आइसकेँ सब्सक्रिप्सन सेसनमा र यहाँनिर मैले चाहिँ सब्सक्रिप्सन लिन गइरहेको छु। तपाईँहरूले पनि सब्सक्रिप्सन लिन सक्नुहुन्छ। मेरोमा गुगल पेलेमा पहिला नै ब्यालेन्स थियो। फाइनली जुन चाहिँ हाम्रो मेम्बरसिप छ त्यो भइसकेको छ र आजको यस गेममा मैले राम्रो तरिकाको खर्च गर्नेवाला छु, तपाईँहरूले देख्न सक्नुहुन्छ। र अब यहाँनिर चाहिँ डायमन्ड आइसकेको छ र डायमन्ड अहिले माथि मेरो देख्न सक्नुहुन्छ यहाँनिर 1054 चाहिँ डायमन्ड भइसकेको छ। र साथमा फाइनली ढिलो नगरिकन हामी इभेन्टतर्फ लैजाउँ। इभेन्टतर्फ गइसकेपछि साथीहरू देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ मैले एक स्पिन पहिला नै ट्राई गरेको थिएँ एकचोटि घुमाउनको लागि र बाँकी रह्यो। अब म तपाईँहरूलाई स्टेप बाई स्टेप घुमाउँछु। सबभन्दा पहिला 2 स्पिन नै गरिदिउँ र 200 स्पिनमा के पर्छ हेरौँ, let's see है। पक्कै यसैमा पऱ्यो भने राम्रो हुन्थ्यो, तर खासै पर्दैन साथीहरू। र दोस्रो सेकेन्ड राउन्ड सेकेन्ड स्पिनमा के पर्छ र अब सेकेन्ड स्पिन पनि भइसकेको छ र साथीहरू सेकेन्ड स्पिनमा केही पनि परेको छैन। अझै पनि 23 स्पिन भइसकेको छ र अब let's see हेरौँ गरिना वाले दे बाबा। सो गाइस यसमा पनि केही पनि दिएको छैन र दोस्रो अब जाउँ हामी लास्ट स्पिन होला सायद, होइन अझै पनि एक स्पिन बाँकी छ, हेरौँ let's see के दिन्छ। सो बाबा दिदी बाबा दिदी दिदी बाबा, अरे केही पनि दिएको छैन साथीहरू। फाइनल स्पिन रहेको छ। अब यहाँनिर 2 स्पिन गर्नुभन्दा पनि मैले चाहिँ यहाँनिर सोच्दैछु स्पिन अलिक कम हुन्छ, त्यही कारणले 20 स्पिन गरौँ होइन, ताकि 5 स्पिन नै बाँकी छ, 5 स्पिनमा एउटा न एउटा दिइहाल्छ। सो हेरौँ let's see कति दिन्छ होइन। सो 48 एउटा न एउटा इमोट कङ्ग्रेचुलेसन यसमा आइसकेको छ र यसमा जुन नाइट सुत्नेवाला इमोट मैले पाइसकेको छ साथीहरू। वाओ, यो पनि एकदम ठिकै थियो। जुन थर्ड इमोट छ त्यो चाहिँ पाउनेवाला छैन जस्तो लागेछ। सो let's see र मसँग अझै पनि डायमन्ड बाँकी नै छ। डायमन्ड एकचोटि हामी क्लेम गर्छौँ र क्लेम गरेर हामी फेरि आउँछौँ र यहाँ आइसकेपछि हामी फेरि पनि यसलाई स्पिन गर्न छोड्दैनौँ साथीहरू, दरादर स्पिन गरिदिउँ। हेरौँ let's see आज यो पर्छ कि पर्दैन। सो फाइनली परेन जस्तो मलाई लागेको थियो। सो परेको छैन साथीहरू, देख्न सक्नुहुन्छ यहाँनिर अझै परेको छैन। र अब मलाई लाग्दैछ यो अब मेरो सेकेन्ड राउन्डमा यो पक्कै नै आउँछ होला। सो let's see थोरै टपअप गर्छु अनि फेरि त्यस पछाडि तपाईँहरू मार्फत फेरि पूर्णत भेटिहाल्छु है त।
2,000 years later.
Guys दिलमा पत्थर राखेर फेरि पनि मैले टपअप गरिसकेको छु र टपअप गरिसकेपछि साथीहरू तपाईँहरूलाई के लाग्छ यी दुईवटा मध्ये कुन चाहिँ मलाई पर्ला त? अब यो दुईवटा मध्ये कुन चाहिँ पर्छ त्यही नै मात्रै निकाल्नेवाला छु साथीहरू। त्यसैले I hope यो नै परोस् भन्ने म चाहन्छु, किनभने पहिला मैले यो थियो त्यही कारणले यो आयो होइन। हेरौँ let's see. So फटाफट दरादर स्पिन गरिदिउँ होइन। सो अझ नेट अलिकति ल्याग छ, नेट ल्याग भएको बेलामा सट्टै एकैचोटि पऱ्यो भने अझ धेरै राम्रो हुन्थ्यो। सो यो फुटेज अलिकति अड्किरहेको छ, म यसलाई अलिकति अर्को पोज गरौँ। सो अब यहाँ अलिकति अड्किएको थियो त्यो आइसकेको छ। फाइनली पऱ्यो होला भनेर कसरी एक्सपेक्टेसन गर्न सक्छु साथी? तपाईँहरू पनि टाइम वेस्ट नगरिकन, मेरो पनि टाइम वेस्ट नगरिकन सबैभन्दा छिटो छिटो यसलाई चाहिँ स्पिन गर्न त मैले चाहेको थिएँ, तर नेटवर्क अलिकति अहिले गइरहेको अवस्था छ साथी। छैन मेरोमा यहाँ 33 स्पिन भइसकेको छ र let's see हेरौँ के रहेको छ, पर्ला कि नपर्ला साथीहरू देख्न सक्नुहुन्छ। फाइनली स्पिन भनेको एकदमै दरादर भइरहेको छ, तर पनि अहिलेसम्म पनि पर्न सफल भएको छैन। अब भने पर्नेवाला छ। अब लास्ट स्पिनको कुरा छ, अब म हेरौँ लास्ट स्पिन let's see होइन। यसपालि चाहिँ 200 स्पिन नै गरिदिन्छु साथीहरू, के न के एक्स्ट्रा किन नपर्छ कि भन्ने कुरा आशमा होइन। सो फाइनली थर्ड इमोट नै पऱ्यो होला भन्थे। अरे भाइ यार यो इमोट पऱ्यो यार, थत तरिका अर्को इमोट चाहिरहेको थियो। बाफ रे बाप, गरिना वाली स्क्याम गरिदियो यार।
सो फाइनली कोही बात छैन भाइ यार, यो यस्तो कस्तो खालको स्क्याम गरिदियो यार,
घुमाइदिन्छु। ओ भाइ यार क्या स्प्याम गरिदियो यार, है तेरिका। यो अर्को इमोट चाहिएको थियो भाइ। गाइज यो इमोट निस्किएन। सो मैले अघि नै भनेको थिएँ एउटा दुईटा मध्ये एउटा मात्रै म निकाल्न चाहन्छु। सो फाइनली यो गरिनावाले दिएन, एकदम चिटिङ गरे यार। यो लास्टमा यही दिनु रहेछ, त्यही कारणले गर्दाखेरि मैले फेरि पनि टपअप गरेर पैसा बर्बाद गरिदिएँ। सो गाइज तपाईँहरू पनि यसरी टपअप गर्न चाहनुहुन्छ भने हाम्रो टेक्निकल सेटिङ पेजलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ साथीहरू। यो इमोट कुनै पनि टाइममा मैले निकालेँ भने तपाईँहरूलाई मैले सो गर्छु, किनभने मन्थली पनि बाँकी छ। अब कति दिन बाँकी रहेछ, लगभग 11 दिनसम्म बाँकी रहेछ। 11 दिनसम्ममा साथीहरू मैले पनि सक्छु होला। सो निकाल्यो भने तपाईँहरूलाई म भिडियो जारी गर्ने नै छु। सो आजको यो भिडियो यति नै थियो। भिडियोलाई लाइक, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन च्यानललाई सब्सक्राइब गर्नुहोस् साथीहरू। यो मेरो जुन मनको इमोट थियो त्यो पाएन साथीहरू। सो I hope तपाईँहरूले यो इमोट निकाल्नु भएको छ भने कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। सो आजको यो भिडियो यति नै। टिल then जय देश जय नेपाल है गाइज।